जेरी अन टप फिल्मले आज दोस्रो दिन शनिबार मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने मेगा स्टार अनमोल केसीको फ्यान फलो र क्रेज बब्बालै देखिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ र अनमोल केसीले अभिनय गरेको चलचित्रहरूले तहल्का मचाउने गर्दछ। यसै क्रममा यतिखेर अनमोल केसीले अभिनय गरेको जेरी अन टप फिल्मले तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज शनिबार जेरी अन टप फिल्मले मर्निङ सोदेखि नै देशभर हाउसफुलको बक्स अफिस कलेक्सन गर्दै हल हलमा आगो बालिरहेको छ। जेरी अन टप हेर्ने दर्शकहरूको हल हलमा थामी नसक्नु भिड लागिरहेको छ। आज शनिबार जेरी अन टप फिल्मले record break box office collection गर्ने देखिरहेको छ। जेरी अन टप फिल्मलाई सुयोग गुरुङले डाइरेक्सन गरेका छन्। यो चलचित्रमा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, लभ स्टोरी पार्ट, कमेडी पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्म हेर्नुभएको दर्शकहरूले जेरी अन टप फिल्मलाई मास्टर पिस फिल्म भनेर एकदमै धेरै रिभ्यू दिइरहेका छन्, जसको कारणले गर्दाखेरि पनि जेरी अन टप फिल्मको हल सङ्ख्या र सो सङ्ख्या ह्वात्तै बढिरहेको छ। यो चलचित्रले भोलिको दिनमा थुप्रै चलचित्रहरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। जेरी अन टप फिल्मले हल हलमा तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। फिल्मलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ। हजुरहरूले अहिलेसम्म पनि जेरी अन टप हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने हजुरहरूलाई फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।